नमस्कार, प्राइम इस्युमा हार्दिक स्वागत छ। म धीरज बस्नेत। दर्शकबिन, यतिखेर पुरै राजनीति राष्ट्रिय सभाको उम्मेद्वार चयनको विषयले तातेको छ। खास गरी राष्ट्रिय सभा जसलाई देशका नीति निर्माण तहमा मात्रै होइन, देशलाई कसरी अगाडि बढाउने, देशको भविष्य निर्माणकर्ताका रूपमा समेत एउटा बौद्धिक जमातहरूको जमघट हुने थलोका रूपमा खास राष्ट्रिय सभालाई चिनिएको थियो। तर पछिल्लो समय राष्ट्रिय सभामा यस्ता खालका उम्मेद्वारहरू एकपछि अर्को गर्दै छनौट भइराखेका छन्। मानौ यी उम्मेद्वारहरू दलका निश्चित शीर्ष नेताहरूका निश्चित पकेटका व्यक्तिहरूलाई व्यवस्थापन गर्नका लागि राष्ट्रिय सभालाई प्रयोग गरे जस्तो आभास यसपटक पनि भएको छ। त्यसो त यसअघि पनि यस्तै परिदृश्यहरू नदेखिएका होइनन्, यसपटक पनि त्यही दृश्य दोहोरिएको छ। हारेका नेता र बेरोजगार कार्यकर्ता व्यवस्थापन गर्ने केन्द्र जस्तो राष्ट्रिय सभा किन बनिराखेको छ? आजको प्राइम इस्यु यसैमा केन्द्रित हुनेछ र आज हामी प्राइम इस्युमा तपाईँमा कुन कुन दल, खास गरी गठबन्धनले क–कसलाई उम्मेद्वार बनायो, किनभने गठबन्धनका उम्मेद्वारहरू किन पनि बढी चासोका साथ हेरिएको छ भने गठबन्धनबाट चयन भएका उम्मेद्वारहरूको करिब करिब जित निश्चित छ। राजनीतिक रूपमा कुनै पनि उथलपुथल भएनछ भने उनीहरूका उम्मेद्वारहरूले जित्ने पक्का पक्की छ। त्यसो भने उनीहरूले कस्ता उम्मेद्वार छनौट गरेका छन्, हामी सुरुमा त्यो देखाउनेछौँ। त्यसपछि यही विषयमा टेकेर राष्ट्रिय सभामा जो व्यक्तिलाई उम्मेद्वार बनाइएको छ वा जस्ता पात्रहरू ल्याउन खोजिएको छ, साँच्चै राष्ट्रिय सभा यसैका लागि परिकल्पना गरिएको थियो? राष्ट्रिय सभाको उद्देश्य के थियो, यसले गर्नुपर्ने के थियो, दलहरूले यसलाई कसरी अगाडि बढाउनु पर्ने थियो, तर कसरी अगाडि बढाइराखेका छन् भन्ने विषयमा डाक्टर शोभाकर पराजुलीसँग हामी कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुमा चाहिँ गठबन्धनबाट निकै रस्साकसी र निकै पेचिलो विवादका बीच कुन कुन दलले क–कसलाई उम्मेद्वार बनाए, सुरुमा हामी यो रिपोर्ट देखाउँदैछौँ, त्यसपछि कुराकानी गर्नेछौँ डाक्टर शोभाकर पराजुलीसँग। पार्टीभित्रको तीव्र मतभेद र चर्को तिगडमबाजीका बीच सत्ता गठबन्धनमा सामेल दलहरूले उम्मेद्वारको टुङ्गो लगाएका छन्। आइतबार दिनभर र राति अबेरसम्म छलफलमा जुटेका दलहरूले आफ्नो भागमा परेको सिटमा उम्मेद्वार छानेका छन्। उम्मेद्वार छान्ने क्रममा सबैभन्दा धेरै विवाद सत्ता गठबन्धनको मुख्य साझेदार दल नेपाली कांग्रेसभित्र देखिएको छ। आइतबार साँझको छलफलमा आफूले भने जति भाग नपाएपछि शेखर कोइराला बैठक नै छाडेर हिँडेका थिए। त्यसपछि राति पुनः बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठक र सोमबार बिहान पख मात्र बसेको संसदीय बोर्डको बैठकले उम्मेद्वारको टुङ्गो लगाएको छ। राष्ट्रिय सभामा रिक्त 20 सिटमध्ये 19 सिटमा माघ 11 गते निर्वाचन हुँदैछ। 19 मध्ये गठबन्धनबाट कांग्रेसको भागमा 10 सिट परेको छ। 10 मध्ये संस्थापन पक्षका 7 र संस्थापन इतर पक्षका 3 जना उम्मेद्वारको नाम कांग्रेसले टुङ्ग्याएको छ। कांग्रेसबाट क–कसले पाए टिकट? कोशी प्रदेशबाट पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला, मधेस प्रदेशबाट आनन्द प्रसाद ढुङ्गाना, बागमती प्रदेशबाट विष्णुदेवी पुडासैनी र जितजङ बस्नेत, गण्डकी प्रदेशबाट किरण बाबु श्रेष्ठ र पदम बहादुर परियार, लुम्बिनी प्रदेशबाट विष्णुदेवी सापकोटा, कर्णाली प्रदेशबाट कृष्ण रोकाया र सुदूरपश्चिम प्रदेशबाट नारायण दत्त भट्ट र बलदेव बोहराले टिकट पाएका छन्। लामो रस्साकसी र गहिरो किचलो पन्छाउँदै कांग्रेसले उम्मेद्वारको टुङ्गो लगाए पनि महामन्त्री गगन थापाले भने भागबण्डाप्रति लिखित रूपमै असहमति जनाएका छन्। 4 जना दाबी गरेकोमा 3 जना मात्रै पाएपछि महामन्त्री गगन थापाले लिखित असहमति जनाएका हुन्। मधेसमा मधेसी मूलका व्यक्ति नभएको भन्दै नेता अर्जुन नरसिंह केसी र बलबहादुर केसीले पनि लिखित असहमति जनाएका छन्। कांग्रेसको तुलनामा माओवादी केन्द्रले भने सहज ढङ्गबाट उम्मेद्वारको टुङ्गो लगाएको छ। उसले आफ्नो भागमा परेको 6 सिटका लागि आइतबार नै उम्मेद्वारको टुङ्गो लगाएको हो। माओवादी केन्द्रबाट क–कसले पाए टिकट? कोशी प्रदेशबाट चम्पादेवी कार्की, बागमती प्रदेशबाट सूर्यकृष्ण अधिकारी, गण्डकी प्रदेशबाट मनरूपा शर्मा, लुम्बिनी प्रदेशबाट जक्कु सुवेदी, कर्णाली प्रदेशबाट विष्णु विश्वकर्मा र सुदूरपश्चिम प्रदेशबाट रेणु चन्दले टिकट पाएकी छिन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको माओवादी केन्द्रले सहजै उम्मेद्वारको टुङ्गो लगाए पनि टिकट वितरणमा नेताहरू हाबी भएको भन्दै हुम्ला जिल्ला कमिटिले आपत्ति जनाएको छ। अहिलेकै अवस्थामा हुम्लाका 8 जनप्रतिनिधिले मतदान प्रक्रियामा भाग नलिने समेत जिल्ला कमिटिले धम्की दिएको छ।
गठबन्धनमा भएको सिट बाँडफाँडमा 2 सिट पाएको माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीले पनि उम्मेद्वारको टुङ्गो लगाएको छ। नेकपा यसले बागमतीमा दलित कोटाबाट दोलखाका घनश्याम रिजाल विश्वकर्मालाई उम्मेद्वार बनाएको छ भने कर्णालीबाट महिला कोटामा दैलेखकी सावित्री मल्ललाई टिकट दिएको छ। गठबन्धनमा सामेल उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपाले 1 सिट भाग पाएको छ, जुन सिटमा पूजा चौधरीलाई उम्मेद्वार बनाएको छ। पूजा जसपा कार्यकारिणी समिति सदस्य गोविन्द चौधरीकी छोरी समेत हुन्। पूजा गत मङ्सिरको प्रदेशसभा निर्वाचनमा रौतहट 3 कबाट पराजित भएकी थिइन्। माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि गठबन्धनले भाग लगाएर उम्मेद्वार उठाउँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र राप्रपा भने सिंगल सिंगल भिड्दैछन्। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनको सहज बहुमत रहेकाले कुनै राजनीतिक उथलपुथल नभए गठबन्धनका यी उम्मेद्वारहरूको जित करिब निश्चित छ। तर गठबन्धन भित्रै रहेका साना दलहरूको असन्तुष्टि उनीहरूका लागि महँगो पर्न सक्छ। गठबन्धनमा रहेका सीके राउत नेतृत्वको जनमत पार्टी, महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी, रेशम चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टी लगायतका साना दलहरूले भने भाग पाएका छैनन्, जसका कारण उनीहरू असन्तुष्ट बनेका छन्।
दर्शकवृन्द, सत्ता गठबन्धनबाट कुन दलले क–कसलाई उम्मेद्वार बनाए भन्ने यो सामग्री हामीले प्रस्तुत गर्यौं। गठबन्धनबाट जसलाई उम्मेद्वार बनाइएको थियो उनीहरूको मनोनयन दर्ता प्रक्रिया पनि करिब सकिसकेको छ र अन्तिम नामावली प्रकाशन हुन बाँकी छ। यसरी हेर्दा सरसर्ती सत्ता गठबन्धनले जसलाई उम्मेद्वार बनाएको छ यी व्यक्तिहरू नै राष्ट्रिय सभामा आउने करिब निश्चित छ। राजनीतिक रूपमा कुनै उथलपुथल भएन भने यी व्यक्तिहरू जो उम्मेद्वारका रूपमा चयन हुनुभएको छ उहाँहरूको उम्मेदवारी दर्ता भएसँगै जित प्राय निश्चित देखिन्छ, किनभने राष्ट्रिय सभामा निश्चित मात्रामा मतदाता रहने र ती मतदाताको अङ्कभार पहिल्यै बाहिर आइसक्ने भएका कारणले गर्दा यो कुनै नयाँ कुरा होइन, कसले जित्दैछ भनेर अनुमान लगाउन खासै गाह्रो छैन। तर राष्ट्रिय सभामा जसलाई पठाएका छन् दलहरूले, यी व्यक्तिहरू साँच्चै काबिल भएर पठाएको हो कि यी व्यक्तिहरू व्यवस्थापन गर्न मात्रै दलहरूले पठाएका हुन्? राष्ट्रिय सभाका लागि छनौट भएका यी व्यक्तिहरू साँच्चै राष्ट्रिय सभामा पुग्ने खालका थिए कि आफ्ना कार्यकर्ता व्यवस्थापन गर्ने थलोका रूपमा राष्ट्रिय सभालाई प्रयोग गर्नका लागि मात्रै यिनीहरूले पठाए? यो विषयमा आज हामी विशेष बहस गर्दैछौँ र यतिखेर हामीसँग कुराकानीका लागि नेपाली कांग्रेसका नेता समेत रहनुभएका डाक्टर शोभाकर पराजुली हुनुहुन्छ, जसले यी विषयहरूलाई मेहिन ढङ्गले हेरिरहनु भएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
हामीले रिपोर्टमा प्रस्तुत गऱ्यौँ कुन कुन दलले, खास गरी सत्ता गठबन्धनले क–कसलाई उम्मेद्वार बनाए भन्ने यो सामग्री। यो सरसर्ती हेर्दा तपाईँलाई कस्तो लाग्यो? यी जो जो उम्मेद्वारहरू जसको मनोनयन दर्ता भएको छ यी पात्र सही छानिएका छन् कि दलहरूले आफ्ना कार्यकर्ता वा हरुवा नेतालाई व्यवस्थापन गर्ने थलोका रूपमा चाहिँ राष्ट्रिय सभालाई विकसित गरे?
मूलत राष्ट्रिय सभा संविधानले, हाम्रो संविधानले परिकल्पना गरेको संविधानको भावना र मर्म अनुसार राष्ट्रिय सभाको गरिमा र यसले संविधानले तोकेको जुन कार्यभार छ त्यसलाई हेर्दा सम्पूर्ण नेपाली जनता बुद्धिजीवीहरूले चाहिँ अहिले जुन उम्मेदवारहरू सत्ता गठबन्धनले चयन गरेको छ, मनोनयन गरेको छ, आज मनोनयन करिब करिब भइसकेको अवस्था छ, ती व्यक्तिहरूभन्दा तुलनात्मक रूपमा अझ योग्य, अझ विज्ञ भइदिए हुन्थ्यो भन्ने किसिमको जताततै एउटा आवाजहरू आइरहेको छ।
सकिसकेका छ।
तपाईँले भने जस्तै सामान्यतया संविधानको मर्म के हो भने गत निर्वाचनमा उपविजेता बनेका, विजयी हुन नसक्नुभएका नेताहरूलाई सबै दलले, एउटा मात्रै दलले होइन कि सबै दलले त्यसरी त्यो कुराहरू नगरिदिएको भए हुन्थ्यो, संविधानको मर्मलाई नकुल्चिदिएको भए हुन्थ्यो भन्ने किसिमको भावना पनि छ। अर्को कुरा के छ भने समानुपातिकको बन्द सूचीमा परेकाहरूलाई नियम मिलाएर बन्द सूचीमा परेकाहरू
परेका मात्र होइन, बन्द सूचीमा परेका तर हारेका।
होइन, यस्तो छ, बन्द सूचीमा भइरहेका, बन्द सूचीको के हुन्छ भने एउटा त्यो क्लस्टरको त्यही कोटाको एउटा मान्छेले राजीनामा दिन सक्छ, पार्टीको कारवाही हुनसक्छ, कुनै कारणले खाली पनि हुन सक्ने अवस्था हुँदा यो 5 वर्षसम्म त्यसपछिको क्रममा जो छ, जस्तै मैले नेपाली काङ्ग्रेसले खस आरजेमा 1 नम्बरमा डाक्टर प्रकाश शरण महत हुनुहुन्थ्यो, दोस्रो नम्बरमा आनन्द ढुङ्गाना हुनुहुन्थ्यो। आनन्द प्रसाद ढुङ्गानाले समानुपातिको बन्द सूचीबाट उहाँले आफ्नो नाम पार्टीमा दरखास्त दिएर पार्टीले निर्णय गरेर निर्वाचन आयोगलाई निवेदन दिएर निर्वाचन आयोगबाट बन्द सूचीमा नाम हटेपछि उहाँ राष्ट्रिय सभाको लागि योग्य देखिनुभयो। तर मर्म के हो भने त्यो 5 वर्षसम्म समानुपातिको सूचीमा जसको नाम सूचीकृत भएको छ ती त्यहीँ रहिदिएको भए त्यसपछि हुन्थ्यो भन्ने हुन्छ। किनभने प्रत्येक पार्टीमा, सबै पार्टीमा, झन् नेपाली काङ्ग्रेसमा त अझ बढी, किनभने कुनै अवसर नपाएका स्वाभिमानी योग्य विशिष्ट विधामा चाहिँ काम गरेका विज्ञहरू धेरैको सङ्ख्यामा चाहिँ नि छ, ती व्यक्तिहरूलाई दिए हुन्थ्यो भनेर गत केन्द्रीय कार्य समितिको बैठकले पनि त्यसै आशयको एउटा निर्णय गरेको थियो। के छ भने
जस्तो मैले तपाईँलाई यहीँनिर रोकेँ र थप कुरा जोड्न खोजेँ, नेपाली कङ्ग्रेसभित्र कस्तो पनि देखियो भने आफ्नो गुट व्यवस्थापन गर्नका लागि जस्ता पात्रलाई पनि ल्याए हुन्छ तर मेरो गुटको मान्छे परे हुन्छ भन्ने खालको यो देखियो क्या। तपाईँ नेपाली कङ्ग्रेसको एउटा नेता भएको हिसाबले पनि
होइन, एउटा जीवन्त राजनीतिक दलमा पक्ष विपक्षहरू समय समयमा हुने गर्छन्, त्यो स्वाभाविक हो। तर त्यसका नाउँमा आफ्नो पक्षको भयो भने जस्तो किसिमको चाहिँ योग्यता नपुगे पनि हुन्छ भनेको मनस्थिति जुन विकसित भइराखेको छ त्यो हटिदिए हुन्थ्यो, त्यो कहिले हट्छ होला भनेर मानिसहरूले चाहिँ प्रतीक्षा गरिरहेको अवस्था चाहिँ सत्य हो।
धेरैले यसरी प्रश्न गर्न थाले कि हिजोको दिनमा राष्ट्रिय सभा भनेको राजाले एउटा चाहिँ आफ्ना भारदारहरूलाई त्यहाँ राख्ने थलोका रूपमा विकास गरेका थिए र आज नेताहरूले आफ्ना कार्यकर्ताहरू व्यवस्थापन गर्ने।
होइन, अब एकतन्त्रीय व्यवस्थाको त अलगै पक्ष भयो। अब यो चाहिँ लोकतान्त्रिक व्यवस्थामा पनि
अब लोकतान्त्रिक पनि कसरी भन्ने र जस्तो कि एउटा जुन दलको चाहिँ त्यहाँनिर सिट बढी छ उसले चाहिँ आज हारको मूल्य चुकाउनु पर्ने स्थिति छ, जसको कम छ ती सबै मिलेर भनेको जङ्गलमा स्यालहरू धेरै मिलेर बाघको शिकार गर्न खोज्या जस्तो यो खालको दृश्य देखिँदैन। गठबन्धन गर्ने अनि ती ठुला दलहरू चाहिँ यत्तिकै पन्छिने, यसले त जनताको त्यो मतको पनि अपमान भइराखेको हो कि?
होइन होइन, त्यो त जनअपेक्षा जुन विषय छ, जनताले चाहना गरेको, आशा गरेको, होइन, जनताले चाहेको कुराहरूमा तपाईँले भनेका कुराहरू देखिन्छन्। तथापि के छ भने अब कतिपय अवस्थामा त हुन्छन् पनि, कतिपय स्वाभाविक पनि छन्, सबै अयोग्य छन्, सबै नराम्रा छन्, सबैलाई चाहिँ नि एउटा चाहिँ नि डम्पिङ साइट बनाएर राखेको भन्ने कुरा चाहिँ होइन। कतिपय व्यक्तित्वहरू चाहिँ लाई राष्ट्रले योभन्दा राम्रा व्यक्तित्वहरू हुन सक्थे भन्ने कुराहरू हुन्छन्। आफ्ना पक्षका डाइरेक्ट प्रत्यक्ष रूपमा नदेखिएका कतिपय हुन्छन्, स्वाभिमान पनि हुन्छन्, योग्य पनि हुन्छन्, स्वच्छ छवि भएका पनि हुन्छन्, निष्ठावान पनि हुन्छन्, निरन्तर क्रियाशील भएका पनि हुन्छन्।
जस्तो तपाईँकै पार्टीको कुरा गर्ने हो भने नेपाली काङ्ग्रेसभित्र वर्षौँदेखि पार्टीका लागि काम गरेका र जनताका लागि काम गरिराखेका त्यस्ता नेताहरू नभेटेर हो त नेपाली काङ्ग्रेसले आजको दिनमा समानुपातिकको बन्द सूचीमा रहेका आनन्द प्रसाद ढुङ्गाना र हिजोको दिनमा प्रत्यक्षतर्फ चुनावमा हारेका कृष्ण प्रसाद सिटौलालाई टिकट दिनुपर्ने बाध्यतामा पुगेको?
चुनाव लडेका होइन, त्यो चाहिँ कुराको निर्णय केन्द्रीय कार्य समितिले गरेको थियो, त्यस्तो नहोस् भन्ने आशयको निर्णय थियो। केन्द्रीय कार्य समितिको निर्णय कार्यान्वयन गर्ने प्रक्रियामा त्यो अनुसार गएन, खालि नियम मिलाउने भन्ने कुरामा गयो। उहाँहरू अहिले राष्ट्रिय सभामा उहाँहरू नभए धेरै चिज नोक्सान भइहाल्ने भन्ने अवस्था थिएन र काबिल मानिसहरू राष्ट्रिय सभामा जानलाई काबिल, योग्य, अवसर नपाएका, स्वाभिमानी क्षमता भएका निष्ठावान मान्छेहरूको सङ्ख्यामा चाहिँ कमी थिएन। तर के छ भने अब सिट सीमित छ, ती सीमित भएका सिटहरूमा कसैलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो भनेर विविध कुराहरू चाहिँ आएको जुन कुरा देखियो, यो कुराहरू चाहिँ अब आउँदा दिनहरूमा सच्चिए हुन्थ्यो, नदोहोरिए हुन्थ्यो भन्ने छ। त्यसलाई अलिकति चाहिँ असहमतिको रूपमा चाहिँ नि महामन्त्रीले एउटा दुई बुँदाको चाहिँ एउटा असहमति भएको छ, असहमति दर्ज
होइन, महामन्त्रीको असहमति पनि कहाँनिर देखियो भनेदेखि व्यक्ति छनौट गतिलो भएन भन्ने भन्दा पनि हामीले भाग भने जति पाएनौँ भन्ने कुरामा असहमति छ क्या। त्यसकारण नयाँ पुस्ता जो आउँदैछन् उनीहरूले पनि
होइन, छनौट होइन, छनौटकै होइन, त त्यो शब्द हेर्नु होला, छनौटको सन्दर्भमा पनि छ, होइन, छनौटको सन्दर्भमा पनि त्यो देखिएको छ। सबै योग्य छनौट भइदिएको भए यो तेरो यो मेरो भन्नुपर्ने अवस्थाबाट माथि उठेको भए त्यो कुराहरू पनि आउने थिएन होला। जब
अब हेर्नु न, तपाईँ पक्षकै नेता शेखर कोइरालाले चाहिँ हिजोको दिनमा बैठक बहिष्कार गरिदिनु भयो। बैठक किन बहिष्कार गर्नुभयो भन्दा मैले 4 सिट मागेको थिएँ, 3 सिट मात्र दिने भन्ने तरिकाको त्यो एउटा घुर्कीपूर्ण बैठक बहिष्कारको स्थिति देखियो।
होइन नेपाल होइन, त्यो सुन्नुहोस्, त्यो म बताउँछु, त्यसलाई म बताउँछु। नेपाली काङ्ग्रेसका छाया सभापतिका रूपमा रहनुभएका उदीयमान जुन सर्वाधिक लोकप्रिय नेता हुनुहुन्छ नेपाली काङ्ग्रेसभित्र, उहाँले चाहिँ नि यो सबै निष्पक्ष होस्, तटस्थ होस्, राम्रा मान्छेहरू आउन् होइन। त्यस्तो किसिमको चाहिँ अलिकति चाहिँ नि अब सेयर नै गर्ने हो भने चाहिँ सबै किसिमको एउटा दलित पनि, महिला पनि, समावेशी आदिवासी जनजाति पनि, यी सबैहरूलाई चाहिँ छनौट गरेर गर्नुपर्छ भन्ने कुरा थियो। यो चाहिँ यति उति भनेर जुन बाहिर आइरहेको छ त्यो भित्र, किनभने हिजो जुन बैठक भयो नेपाली काङ्ग्रेसका नेताहरू जस्तो शेखर कोइराला, उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा, सहमहामन्त्रीद्वय बद्री पाण्डे र जीवन परियार अनि नेताहरू अर्जुन सिंह केसी, बलबहादुर केसीहरूको चाहिँ नि बिचमा छलफल पनि भयो कि छलफल गर्दाखेरिमा त्यहाँ चाहिँ राम्रा मान्छेहरू आउन्, उपयुक्त मान्छेहरू हुन्, सबैले छनौट गरेर निष्पक्ष रूपमा ढङ्गबाट छान्यो भन्ने हुन्छ। जुन बाहिर आएको चाहिँ यति पायो भने चाहिँ हुन्छ, यति नपायो भन्ने कुरा हार्ड एन्ड फास्ट चाहिँ त्यस्तो चाहिँ होइन। तर यो कुराहरू जाँदाखेरिमा पहिला पहिला चाहिँ नि अब गिरिजा प्रसादको पालामा, सुशील कोइरालाको पालामा पनि शेरबहादुर देउवा चाहिँ एउटा चाहिँ संस्था पनि इतरको रूपमा त्यति रहँदा पनि होइन यो अलिकति हामी बाँडौँ, 60 बाँडौँ, 40 बाँडौँ, त्यस्तो किसिमको कुराहरू थियो। यो उहाँले गरेको कुरालाई स्मरण गराएको विषय मात्रै हो, अन्यथा
तर महामन्त्री गगन थापाले आफू निर्वाचित हुँदै गर्दा उहाँले के भन्नुभएको थियो भने, न म गुट कुनै गुटको भेलामा जान्छु, न म त गुटको कुनै पनि पक्षमा गुटको कतैतिर लभिङ गर्छु भन्ने उहाँको अभिव्यक्ति थियो। तर हेर्नुहोस् त, गुटको भेलामा मात्र होइन, उहाँ त गुटमा लागेर आफूले चाहिँ भाग नपाउँदाखेरि असन्तुष्टि प्रकट गर्दै हिँड्नु भएको छ भनेपछि यो त के हुँदो रहेछ भने भन्ने एउटा गर्ने अर्को हुँदो रहेछ।
होइन उहाँको असन्तुष्टि चाहिँ केन्द्रीय कार्य समितिले गरेको निर्णय अनुसार र संविधानको मर्म अनुसार चाहिँ भइदिए राम्रो हुन्थ्यो भन्ने असन्तुष्टि हो। राजनीतिमा के छ भने विभिन्न भित्र कतिपय कुराहरू राजनीतिमा बाहिर आएका कुराहरू सत्य हुँदैनन्। सबै सत्य कुराहरू बाहिर आउँदाखेरिमा चाहिँ नि अलिकति अर्कै रूप लिएर आइरहेको म देख्दछु। किनभने म चाहिँ एउटा गिरिजा प्रसाद कोइराला सभापति हुँदाखेरिमा 10 वर्षसम्म उहाँको प्रत्यक्ष निर्देशनमा पार्टीमा सचिव, मुख्य सचिव भएर काम गरेँ, पार्लियामेन्टमा पनि सचेतकको भूमिकामा काम गरेँ। त्यस्ता कुराहरू बाहिर आएका कतिपय कुराहरू अलिकति सत्य रूपमा चाहिँ अझ उद्घाटित भइदिए हुन्थ्यो भन्ने कुराहरू पनि देखिन्छन्। त्यस कारणले यो पक्ष यो राम्रो, यो नराम्रो, योभन्दा यो राम्रो भन्ने कुराहरूलाई चाहिँ पक्ष विपक्ष भन्दा पनि यो स्वाभाविक प्रक्रिया हो, त्यस्ता कुराहरू राजनीतिमा हुन्छन् भन्ने कुराहरू देखिन्छन्। रह्यो कुरा आफूले गरेको प्रतिबद्धता, आफूले गरेको चाहिँ वचनबद्धताका प्रति आफूले निरन्तर राख्न सक्ने अभिव्यक्तिहरू मात्रै दिनुपर्दछ भन्ने कुराहरू पनि यस्तै यस्तै घटना परिघटनाले चाहिँ मानिसहरूलाई शिक्षा दिइरहेको हुन्छ। त्यसबाट हामी पाठ सिक्दै अगाडि बढ्नुपर्छ भन्ने पनि लाग्दछ।
अब जस्तो राष्ट्रिय सभाकै कुराकानी गर्नुपर्दा राष्ट्रिय सभामा आजका दिनमा जो जो व्यक्तिहरू निर्वाचित हुँदै हुनुहुन्छ, करिब करिब यो त चुनाव भनेको कर्मकाण्डी जस्तो मात्रै, यसलाई औपचारिकता दिने खालको स्थिति मात्रै देखिन्छ।
होइन, त्यसमा मत दिने व्यक्तिहरू स्पष्ट छन्, मतभार पनि स्पष्ट छ। त्यो दलीय रूपमा चाहिँ मत चाहिँ जाने कुरा हो। त्यस कारणले अहिलेको चाहिँ राष्ट्रिय सभाको चुनावमा जुन गठबन्धनका 19 जना उम्मेदवारहरूको निर्वाचन जुन 11 गते माघ 11 गते हुन्छ, त्यसमा चाहिँ त्यो तथ्याङ्क अनुसार चाहिँ करिब जित चाहिँ सुनिश्चित नै देखिएको छ।
तर मैले भन्न खोजेको यहाँनिर के भने, हामीले राष्ट्रिय सभाको परिकल्पना चाहिँ एउटा विज्ञ व्यक्तिहरू राख्ने, त्यहाँबाट हामीले चाहिँ विभिन्न खालका रायहरू लिने, देश सञ्चालनको चाहिँ एउटा अलि उच्चतम स्तरको प्रतिनिधि सभामा जनताले छनौट गरेर पठाएका भन्दा त्योभन्दा अलि माथिल्लो लेभलका मान्छेहरू चाहिँ त्यहाँ पाउन सकिन्छ भन्ने खालको आशा र अपेक्षा थियो।
होइन, आशा र अपेक्षा मात्र होइन, संविधानको मर्म पनि त्यो हो, त्यसमा मेरो विमति छैन।
तर हेर्नुहोस् त, आज दलहरू भागलाईलाई आफ्ना मान्छेहरू राख्नलाई कति उद्धत देखिन्छन्।
एक मिनट, प्रतिनिधि सभामा जुन विधेयकहरू पारित हुन्छन् त्यो राष्ट्रिय सभामा जाँदाखेरिमा त्यहाँ अध्ययन गरेर त्यसको विज्ञताका हिसाबमा, अध्ययनशीलताको हिसाबमा र अलिकति बृहत ज्ञान भएका पढे लेखेका पनि त्यो आवश्यक पनि छ, त्यस्ता मान्छेहरूले प्रतिनिधि सभाले पास गरेर ल्याएको विधेयकमा यो त्रुटि छ, यसलाई संशोधन गर्नु छ, यसलाई सच्यायो भने संविधानको मर्म विपरीत हुन्छ, राष्ट्रहित अनुसारको हुँदछ र जनताको हितमा यसले काम गर्दछ, राष्ट्रिय अन्तर्राष्ट्रिय साख पनि यसले चाहिँ बनाउँदछ भनेर राय दिन सक्ने क्षमता र विविध प्रकारले जो चाहिँ चुनावमा जान नचाहने, जान नसक्ने, जाँदा पनि चाहिँ विविध कारणले चाहिँ त्यो जित सुनिश्चित हुन नसक्ने, प्रत्येक क्षेत्रमा विज्ञता हासिल गरेका व्यक्तिहरूको थलोको रूपमा, जसमा समावेशी पनि होस्, समावेशी प्रतिनिधित्व पनि होस् सबैतर्फको, त्यस्तो झल्को दियोस् भन्ने किसिमको संविधानको मर्म हो, हुनुपर्ने पनि त्यही हो।
हजुर।
अहिले दुःखका साथ होइन, म स्वीकार गरिरहेको छु, दुःखका साथ हामीले यसो भन्नुपर्छ कि त्यस्तो विषयमा हामीले बढी ध्यान पुर्याउन सकेनौँ।
तर दलहरूले बनाए कस्तो?
अब यो कुरा चाहिँ बिस्तारै सच्चिएर जानुपर्दछ भन्ने मलाई लाग्दछ र अहिले पूर्ण रूपमा ध्यान पुगेको छ, यो अनुसार भयो भनेर मैले कहाँ भनिराखेको छु र?
छैन, तपाईँहरू जस्तो जो दलको नेताहरू हुनुहुन्छ, जसले एउटा चाहिँ आफ्ना नेताहरूलाई घचघच्याउने ठाउँमा हुनुहुन्छ, तपाईँहरूका कुरा सुनिँदैनन् कि ती शीर्ष नेताहरू अलि अरू अरू कसैको कुरा सुन्छन्? के हो खास? जस्तो तपाईँको कुरा सुन्दा त तपाईँ स्पष्ट हुनुहुन्छ, संविधानले जे भनेको छ त्यो अनुसार दलहरूले त्यस्ता खालका उम्मेदवार छनौट गर्नुपर्छ।
होइन, हामीले आफ्नो
तपाईँहरूका कुरा नेताहरूले सुन्दैनन्?
आफूले भन्नुपर्ने ठाउँमा अन्तर्क्रियाका माध्यमबाट यस्तै तपाईँसँग भन्ने गरेर हामीले कुरा पनि राख्छौँ, हामी अनुरोध पनि गर्दछौँ। तर कतिपय अवस्थामा चाहिँ नि के देखिएको छ भने यो हाम्रो नेपाल तेस्रो विश्वको राजनीतिमा चाहिँ नि पदमा पुगिसकेपछि म सर्वज्ञ हुँ, सबैभन्दा जान्ने मै हुँ, यस्ता मान्छेहरूले सल्लाह मैले दिएको काम मान्नुपर्छ र भनेका आधारमा नै जुन रूपमा चाहिँ नि पार्टीको राष्ट्रिय अन्तर्राष्ट्रिय साख जनमतको हिसाबले पनि त्यस्तो किसिमले त्यही विचार नपुगेका कारणले बिस्तारै बिस्तारै बुद्धिजीवीहरूबाट अन्यहरूबाट पनि साख चाहिँ नि कम हुन थालेको छ कि, गिर्न थालेको छ कि, कमजोर हुन थालेको छ कि, नेताहरूका कुरालाई विश्वास नगर्ने वातावरण बन्न थालेको छ कि भनेर जुन चिन्ता भइराखेको छ, त्यसको अलिकति विचार हामीले भनेका कुराहरू, हामीले राय दिएका कुराहरू, सल्लाह दिएका कुराहरू जुन राष्ट्रका पक्षमा, जनताका पक्षमा, लोकतन्त्रका पक्षमा र संविधानको मर्मका पक्षमा जुन छन् ती कुराहरू चाहिँ जुन रूपमा सुनिनु पर्दथ्यो त्यो सुन्नुपर्ने कुराहरूमा चाहिँ नेतृत्व, शीर्षस्थ नेतृत्वमा भएका व्यक्तिहरूकोमा अलिकति उदासीनता छ। यो कुरा म प्रष्ट रूपमा भनिराखेको छु।
म गठबन्धनको आवश्यकता र गठबन्धनकै कारण देशको लोकतन्त्रलाई पुग्न सक्ने खतराका विषयमा कुराकानी जोड्नेछु, तर एकैछिनको विश्रामपछि आउनेछौँ हामी। अहिले भने छोटो विश्रामतर्फ हामी जान चाहन्छौँ। कार्यक्रम प्राइम इस्युमा पुनः स्वागत छ। हामी आज राष्ट्रिय सभा निर्वाचनको मनोनयन दर्ता हुँदै गर्दाखेरि दलहरूले छनौट गरेका उम्मेद्वारहरू कस्ता भन्ने विषयमा छलफल गरिराखेका छौँ। दलहरूले खास गरी राष्ट्रिय सभालाई हरुवा नेता र बेरोजगार कार्यकर्ता व्यवस्थापन केन्द्र बनाए कि भन्ने चर्चा सर्वत्र रूपमा चलिरहेको छ। साँच्चै त्यस्तै हो स्थिति? हिजोका दिनमा राजाहरूले भारदारहरूलाई व्यवस्थापन गर्ने ठाउँ बनाए जस्तो आज नेताहरूले किन राष्ट्रिय सभाको ओझ घटाइराखेका छन्, यो विषयमा कुराकानी गरिराखेका छौँ। र सँगसँगै गठबन्धन दलहरूले गरेर चुनाव लड्दै गर्दाखेरि जनताको मतको अपमान भयो कि यो साँच्चै अहिलेको आवश्यकता हो, यो विषयमा पनि कुराकानी गरिराखेका छौँ। र कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता तथा विश्लेषक, विज्ञ पनि मान्न सकिन्छ, हामीले उहाँलाई विज्ञका रूपमा पनि पटक पटक कुराकानी गरिराखेका छौँ, डाक्टर शोभाकर पराजुली हामीसँग हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई पुनः स्वागत गरेँ।
धन्यवाद वीरजी।
हामीले अघि राष्ट्रिय सभा के का लागि र राष्ट्रिय सभा कस्तो हुनुपर्छ भन्ने विषयमा केही छलफल गऱ्यौँ, जुन कुरा नेताहरूले सुनेनन् तर हुनुपर्ने यस्तो थियो भन्ने कुराकानी गऱ्यौँ। तर यसो भन्दै गर्दाखेरि फेरि अर्को एउटा पाटो चाहिँ के हो भने गठबन्धनको विषय पनि उति नै पेचिलो बनेर आइरहेको छ। चुनाव अगाडि नै केही निश्चित दलहरूबीच गठबन्धन हुने र जनमतको अपमान गर्ने काम दलहरूले गरे भन्ने खालका व्याख्या पनि त्यसरी पनि भइरहेको छ। यो गठबन्धन आवश्यकता हो कि गठबन्धन यो लोकतन्त्रमाथिकै खतरा हो, के हो? डाक्टर साहबको विश्लेषणले के भन्छ?
होइन, मेरो व्यक्तिगत विचारमा यो गठबन्धन भन्ने कुराहरू चाहिँ चुनावमा गर्ने विषय होइन। प्रारम्भदेखि नै मैले यो कुरालाई आफ्नो तर्फबाट स्पष्ट ढङ्गबाट आइरहेको छु। चुनाव भइसकेपछि सरकार निर्माणका बखत अथवा कुनै इस्युमा बहुमत पुर्याउनका लागि अथवा चाहिँ सहमति गर्नका लागि चुनाव भइसकेपछि विचार मिल्नेहरूका बिचमा एकता, सहमति, एकता त सबैसँग गर्नुपर्छ, सहमति पनि सबैसँग गर्नुपर्छ, तर विधान त बहुमत पुर्याउनका लागि त्यस्तो किसिमको आवश्यकता भयो भने गठबन्धन गर्नुपर्छ भन्ने मेरो पहिलेदेखिको सिद्धान्त हो। यो चुनाव अगाडिको गठबन्धनले दलीय जुन बहुदलीय व्यवस्थालाई हामीले आत्मसात गरिरहेका छौँ त्यसलाई आफ्नो दललाई सम्पूर्ण रूपमा चुनावमा जनताले सहभागी भएर प्रत्यक्ष मत दिन पाउन् भन्ने किसिमको जुन जनताको स्वतन्त्रता छ त्यो स्वतन्त्रतामा नै आघात पुग्छ, पुगेको छ, पुर्याइन्छ भन्ने कुरा हो। त्यस कारणले चुनाव अघिको गठबन्धन भन्दा चुनावपछि आवश्यकता अनुसारको विचार मिल्नेहरूसँगको गठबन्धन उपयुक्त भन्ने मेरो पहिलो
तपाईँको पार्टीभित्र शेखर कोइराला, गगन थापाहरूले यो कुरा धेरै पहिलादेखि भन्दै आउनु भएको थियो, तर नेतृत्वले त्यो नसुनेपछि गठबन्धन गरेर चुपचाप देशको पहिलो ठुलो दल अहिले चुपचाप कुनै तेस्रो पार्टीलाई सरकारको नेतृत्व सुम्पिएर आफू चुपचाप बसिरहनु परेको स्थिति छ।
हो।
यो भनेको लोकतन्त्रमाथिको खतरा मात्रै होइन, लोकतन्त्रलाई मजाक बनाइए जस्तो लाग्दैन?
होइन, लाग्छ, किनभने सबैभन्दा ठुलो राजनीतिक दलले तेस्रो ठुलो राजनीतिक दलको नेतृत्वमा बस्नुपर्ने कुरा चाहिँ लोकतन्त्रका हिसाबले अस्वाभाविक देखिन्छ। त्यसको पछाडि अलिकति म जान चाहन्छु, मलाई एक मिनट समय दिनुहोला। त्यो के हो भने पहिला सुरुमा चुनाव हुँदा पहिलो दल बन्यो कांग्रेस र प्रचण्डका बीचमा छलफल भयो प्रधानमन्त्री को बन्ने भनेर।
प्लिज।
स्वाभाविक रूपमा जनताको मत अनुसार, जनादेश अनुसार काङ्ग्रेसको नेतृत्व उपयुक्त हुन्छ भनेर काङ्ग्रेसले विचार राख्यो। त्यसमा प्रचण्डजीले 2-3 घन्टा बाँकी रहँदै होइन म त मान्दिनँ भनेर एमालेको नेता कहाँ पुग्नुभयो। अनि एमालेको नेता पुगिसकेपछि पनि जुन दिन अन्तिम दिन थियो त्यो दिनमा 2 घन्टा बाँकी रहँदा फेरि नेपाली काङ्ग्रेसभित्र छलफल हुँदा प्रचण्डजीलाई आउनुहोस् ठिकै छ, तपाईँलाई नै प्रधानमन्त्री हामी समर्थन गर्छौँ भनेर भन्दा होइन मैले त यो केपी ओलीजीको अर्थात् एमाले दलको
निर्णय बदलिसके।
मैले समर्थन लिएको हुनाले मैले निर्णय बदलिएँ भनेर चाहिँ भन्नुभएको। त्यसमा काङ्ग्रेसले स्वाभाविक रूपमा दावा गरेको थियो होइन नमानेपछि ठिकै छ नि त, अब प्रचण्डलाई गरौँ भनेर 2 घन्टा अगाडि भनेकै हो समय रहँदै। तर बिचमा प्रचण्डजीलाई तेस्रो राजनीतिक दललाई प्रधानमन्त्री बनाउने त्यति बेलाको सबैभन्दा ठुलो काम चाहिँ एमालेका नेता अथवा एमाले दलले गरेको कुरा छ। पछि त्यसपछिका घटना, राजनीतिक घटनाक्रमहरूलाई म यो छोटो समयमा व्याख्या गर्नु जरुरी छैन, सबै जग जाहेर नै छ। त्यस कारणले अहिले लोकतन्त्रको जुन मूल्य मान्यता आदर्श छ त्यसअनुसार चाहिँ सबैभन्दा ठुलो राजनीतिक दलको नेतृत्वमा चाहिँ सहभागी हुने दलले चाहिँ मानेर अगाडि बढ्दा उपयुक्त हुन्थ्यो भन्ने हामीलाई लाग्छ।
तर लोकतन्त्रमाथि
त्यसमा हाम्रै दलका शीर्षस्थ नेताहरू अथवा मुख्य नेताहरूले पनि अलिकति चाहिँ नि यो भूमिका निर्वाह गर्न नसकेको कि हुन त नेपाली काङ्ग्रेसका छाया सभापति डाक्टर शेखर कोइराला, महामन्त्री गगन थापा लगायतकाहरूले यो कुरालाई उजागर राख्नुपर्छ। तर आवधिक समयसम्म अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा पनि संसदीय दलमा पनि अहिलेका हाम्रा समादरणीय पार्टी सभापतिजीको तर्फकै बहुमत भएका कारणले उहाँकै कुराहरू आवधिक रूपमा कार्यान्वयन हुन्छ। अब यो कार्यान्वयनलाई बिस्तारै बिस्तारै परिवर्तन गर्नका लागि त अब 82 सालको महाधिवेशनसम्म धैर्य गरेर त्यसका लागि प्रयत्नशील भएर क्रियाशील भएर अगाडि बढ्नु नै पर्दछ। त्यस बिचमा यी कुराहरू यस्ता यस्ता कुराहरू गरिदिनुहोस्, गरिदिए राम्रो हुन्छ भनेर सजग गराउने, चनाखो गराउने, चासो व्यक्त गर्ने, चिन्ता गर्ने।
तर यसो भन्दै गर्दा नि सर, यसो भन्दै गर्दाखेरि तपाईँकै एउटा चाहिँ समूह शेखर कोइराला नेतृत्वको समूहले कोशी प्रदेशमा एमालेसँग मिलेर सरकार बनाएको त सत्य हो नि त। जसरी प्रचण्डले एमालेसँग मिलेर सरकार बनाए, आखिर यो के रहेछ भने भाग खानका लागि जसले जुनसुकै बेला नि जस्तोसुकै तरिकाको छिर्किनी दाउ हार्न सक्छ है भन्ने कुराको सन्देश त शेखर कोइरालाले पनि दिएकै हो।
होइन, त्यो के छ भने राजनीतिमा धेरै कुराहरू हाम्रो देशमा भएका छन्, धेरै कुराहरू देखिएका छन्। मैले त के छ भने दुनियाँमा दुई पटक संविधान सभाको चुनाव भएको देश त हाम्रै देश हो नि। दुई चारजना, छजना, सातजना बसेर संविधान सभा, पहिलो संविधान सभालाई विघटन गरे नि, त्यो संविधानको मर्म विपरीत। त्यसपछि सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष बनाएर न्यायपालिकाको प्रमुख र कार्यपालिकाको प्रमुख एउटै व्यक्तिलाई केही बनाएन, विचित्र लोकतन्त्रको प्रयोग हो नि यो।
सायदै त्यो संसारको विचित्र घटनामध्ये हाम्रो देशमा थियो।
त्यस्ता किसिमका कुराहरूका कारणले गर्दा केही सजगता, केही सचेतना, केही सुधार्नका लागि गरिएको चाहिँ नि प्रयत्न सुध्रिन्छ कि हुन्छ कि भन्ने कुराहरू चाहिँ अस्ति त एमाले गएन, मलाई पनि 6वटा सिट चाहियो नि राष्ट्रिय सभामा, म पनि आउँछु भनेर गएकै हो।
अनि विषयलाई तपाईँले अलिकति डाइभर्ट गर्नुभयो, मैले भन्न खोजेको म आउँछु त्यो विषयमा, तर कोशी प्रदेशमा जसरी शेखर कोइरालाले एमालेसँग मिलेर सरकार बनाउनु भयो, त्यसो नि यो चाहिँ लोकतन्त्रको खिलाफमा थिएन।
प्रचण्डजी होइन, प्रचण्डजी मान्नुभएकै हो हो होइन, कोशी प्रदेशमा सरकार बन्न नसकेको अवस्था थियो होइन। अदालतले पनि दुई दुईपटक निर्णय गरेर यो अवैध भयो जस्तो सभामुखले नै मत दिएको कुरालाई चाहिँ अवैध स्वीकार गरिएको थियो। एउटा निकास दिनुपर्ने अवस्थामा त्यो एक खालको कोशी प्रदेशका चाहिँ सांसदहरूले चाहिँ एक खालको निकास दिएको अवस्था हो। तर त्यसलाई पूर्ण रूपमा मैले यो ठिकै थियो भन्ने भन्दा पनि एक खालको निकास निकाल्नुपर्ने अवस्थामा चाहिँ त्यो देखिएको हो। यो चाहिँ एक्सन भएको, उहाँले एक्सन गरेको होइन, एक्सनको रियाक्सन हो यो। त्यस कारणले क्रिया भइसकेपछि त्यसको प्रतिक्रियाको कुरा अलगै कुरा हो। त्यस कारणले अहिले त अब देख्नु भएन, यो चाहिँ अस्ति आयो हुन त एमालेमा पनि यो विषयमा छलफल भयो, चारजना दिन्छौँ भन्नुभयो, माधव नेपालजी मान्नु भएन, एमाले भित्र पनि त्यसमा बहस भयो होइन। हामीले सत्तासँग यो माग्न जाने भने हुँदा हुँदा त बाहिर त आयो नि, टिआरसीमा समर्थन गर्छौँ है, 2/3 चाहिन्छ हामीलाई, राष्ट्रिय सभामा दिने भए देऊ, नदिने भए चाहिँ हामी मद्दत गर्दैनौँ भनेर प्रचण्डजी तयार हुनुभएर फेरि आफ्नो आफ्नो दलमा छलफल गर्न निस्किँदाखेरिमा यो अहिलेको अवस्था सिर्जना भएर अब एमालेको तर्फबाट त 19 जना नै पनि
जस्तो एमालेको पछिल्लो जुन उसको माग थियो वा सत्ता गठबन्धनसँग उसले जुन भाग माग्यो भन्ने कुरा बाहिर आयो, पछि फेरि होइन यो बाहिर प्रचारमा ल्याएको कुरा मात्रै हो, हामीले मागेकै होइन भन्यो। यद्यपि जेसुकै होस्, हावा नचली पात हल्लिन्न।
हो।
तर मैले भन्न खोजेको कुरा के हो भने दलहरूले यसरी भाग माग्ने, एकातिर गठबन्धन गर्ने, त्यसमा पनि एमाले पनि त्यही गठबन्धनभित्र छिर्दिने स्थिति हुन्थ्यो भने त यहाँ त के भने काले काले मिलेर खाउँ भाले भने जस्तो उनीहरू सबै चाहिँ मिल्ने, खाने र दुःख कसले पाउने भने जनताले मात्र पाउने, धज्जी कसको उडाउने भने लोकतन्त्रको उडाउने, मजाक कसको गर्ने भने लोकतन्त्रको गर्ने, नाम चाहिँ लोकतन्त्रकै लिएर बजाएर खाइरहने।
ठ्याक्कै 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 मैले तपाईँको यो कुरासँग मेरो धेरै विमति छैन। ठ्याक्कै मैले आजै मेरो स्ट्याटसमा एउटा सानो कविता त म भन्दिनँ, म कवि त होइन, साहित्यको अनुरागी हुँ, मैले पोस्ट गरेको छु।
हजुर।
राजनीतिलाई हामी सेवा ठान्थ्यौँ, राजनीतिलाई हामी जनताको सेवा ठान्थ्यौँ, तर राजनीति के हो भन्ने कुराको अन्यलमा परेको छ। राजनीतिमा यस्ता विकृतिहरू आएका छन्। त्यस कारणले अहिले एउटा मात्रै राजनीतिक दल होइन, अधिकांश राजनीतिक दलको शीर्षस्थ नेतृत्वले जुन लोकतन्त्रको मर्म, संविधानको मर्म अनुसार चाहिँ अगाडि बढ्न सकेको छैन। त्यस कारणले लोकतन्त्र व्यवस्था नराम्रो होइन, तर यसलाई सञ्चालन गर्ने शीर्ष तहका नेतृत्वहरूले यसको मर्म, यसको मूल्य मान्यता, आदर्श, विश्वव्यापी सार्वभौम परिभाषा अर्थात् संविधानवाद र शक्ति पृथकीकरणको सिद्धान्तका विपरीत नेतृत्वहरूले काम गरिरहेछन् भनेर हामीले सजगता अपनाउने, चनाखो हुने, हामीले वाचडगको रूपमा हेरिरहने, त्यसलाई विरोध गरिरहने काम हामीहरूले गरेका छौँ।
ड्राइभरहरू,
हालाकि हाम्रो विचार अहिले दलभित्र या अथवा समाजमा पनि अल्पमतमा होला, तर बिस्तारै बिस्तारै यो कुरा चाहिँ नि जनताले बुझ्दै गएर अब एक दिन सच्चिनुपर्छ।
तपाईँलाई यस्तो लाग्दैन तपाईँहरू जस्तो विचार राख्ने मान्छेहरू अल्पमतमा पर्दै गर्दा यहाँ व्यवस्थामाथि नै प्रश्न उठ्न थाल्यो र भोलिको दिनमा यो व्यवस्था नै के हो के हो भन्ने खालको स्थिति पो आउँछ कि भन्ने डर लाग्दैन तपाईँहरूलाई?
होइन, व्यवस्थामाथि प्रश्न चिन्ह चाहिँ जुन आएको छ त्यति त्यस्तो एउटा यो व्यवस्थालाई मन नपराउनेहरूले जुन स्वतन्त्रता प्राप्त गरेका छन् यही व्यवस्थाको कारणले हो। त्यस कारणले अभिव्यक्ति स्वतन्त्रताको माध्यमबाट
तर तपाईँलाई थाहा छ नि नेपाली जनताहरू चाहिँ यति अस्थिर छन् कि उनीहरूलाई मन परेन भने 5 वर्षमा उनीहरू चाहिँ पुरै उलटपुलट गर्छन्।
होइन, जनता
2064 सालमा माओवादी मन पराएका तिनै जनताले 2070 आउँदा माओवादी कहाँ छ भनेर खोज्नुपर्ने स्थिति बनाइदिए, होइन?
हो, त्यही जनताको
त्यसकारणले मैले भन्न खोजेको आजको दिनमा जुन चरम निराशा तपाईँहरूले खास गरी नेतागणहरूले जुन खालको स्थिति पैदा गरिदिनु भएको छ त्यसका कारणले गर्दाखेरि त आज जनतामा निराशा त छ। यत्रा मान्छेहरू परदेशीका परदेशी छन्, व्यवस्थामाथि प्रश्न त होइन, तर कुरो के हो भने हाँक्दिने मान्छे गतिलो नभएपछि त गाडी नै खराब हो कि भन्ने कुरा त उठ्छ नि त।
होइन, त्यो मैले भनेको छु नि, गाडी खराब होइन, त्यसको सञ्चालकहरू खराब हुन्। त्यस कारणले यो देखिएको छ, निराशा पनि देखिएको छ, आक्रोश पनि देखिएको छ। जनता जनार्दन भने त्यही त हो नि। जनताले अहिले सबै ठाउँमा जनताले अभिमत दिने, 5-5 वर्षमा अभिमत दिने, खालि 5 वर्षमा भोट दिने मात्रै होइन। त्यस कारणले परिवर्तन पनि गर्न सक्छन् भन्ने कुरा तपाईँले आफैले उदाहरण दिनुभयो। 5 वर्षमा जनताले के गर्न सक्छ, जनताले मौन मतदाताले जनताले हेरेर बसिराखेका छन्। त्यस कारणले जुन जुन व्यक्तिले, जुन जुन दलले जुन जुन प्रकारको चाहिँ नि निराशा हुने कामहरू, गैर लोकतान्त्रिक क्रियाकलापहरू र जनता र राष्ट्रको पक्षमा गर्नुपर्ने सर्भिस सेवा डेलिभरी दिन नसकेका कुराहरू जनताले हेरिरहेको अवस्था छ। त्यस कारणले जनताले निर्णय गर्ने बेलामा त्यो कुराहरू भेन्टिलेट गर्छन् जस्तो लाग्दछ।
अब हेर्नु न, जस्तो मैले भन्न खोजेको वार्षिक रूपमा 10 देखि 12 लाख मान्छे देश छोडेर हिँडिरहेका छन्।
र
योभन्दा भयावह स्थिति अर्को केही हुन सक्छ? यो यसरी युवाको पहिरो गइरहँदा सरकार चलाउने तपाईँकै दल, सरकार चलाउने सत्ताको बागडोर सम्हालिराखेको माओवादी केन्द्र वा गठबन्धनमा रहेका अन्य कोही दलहरू यसमा कति पनि चिन्तित देखिँदैनन्। भागबन्डा मिलाउन रातको 2 बजेसम्म बस्ने दलहरू आजको दिनमा प्रहरीले गोली चलाएको विषयमा किन यो सब भइरहेको छ भन्ने विषयमा थोरै पनि समीक्षा गर्दैनन्।
सत्ता केन्द्रित होइन,
अनि जनतामा निराशा आउनु कुनै
मैले पनि भनिराखेको छु, सत्ता केन्द्रित छन्, व्यक्ति केन्द्रित छन्, अर्थात् आत्मकेन्द्रित छन्। यो कुरा नभएर राष्ट्रको समस्याको निदानका लागि जुन किसिमको गम्भीरता सरकारमा अथवा नेतृत्वमा हुनुपर्ने हो त्यो नदेखिएका कारणले अब आगामी दिनमा शान्तिपूर्ण रूपमा मतकै माध्यमबाट चाहे त्यो पार्टीको होस् चाहे अन्य जुन शीर्षस्थ नेतृत्व हो परिवर्तन गर्नुपर्दछ भनेर जनमत सुरु गर्छ। र यो जुन भयावह अवस्था देख्नुपर्छ, हेर्नुहोस्, यसमा सोच्ने जिम्मेवार कुनै नेता देखिँदैन। जिम्मेवारीमा बसेका नेताहरू यो होइन, यो दुर्भाग्य हो सबै पार्टीको, मैले यो दुर्भाग्य
हो, मैले यही भन्न खोजेको, जस्तो तपाईँकै पार्टीको कुरा, मैले तपाईँकै पार्टीको, किनभने म अरू पार्टीका नेतासँग हुन्थेँ भने अरू पार्टीकै विषयमा अलिक बढी कुराकानी गर्थेँ।
हो।
म नेपाली काङ्ग्रेसको एकजना नेतासँग कुराकानी गर्दैछु, त्यस कारणले गर्दा मैले तपाईँकै पार्टीको विषयलाई अलि बढी उठाउन खोजेको।
यो कुरालाई मैले अस्वीकार गरेको छैन।
रातको 2 बजेसम्म तपाईँको पार्टीको बैठक चल्यो, के का लागि भन्दाखेरि राष्ट्रिय सभाको उम्मेदवार कसलाई बनाउने वा राष्ट्रिय सभाको उम्मेदवार मेरा मान्छेलाई तिमीले दिने कि नदिने भन्ने विषयमा।
4 बजीसम्म चल्यो बिहान।
तर यही बीचमा यो देशमा यत्रा ठुल्ठुला घटनाहरू भए, जो चाहिँ रोजगारी माग्दै आन्दोलनमा गएका मान्छेलाई गोली ठोकियो, अस्पतालको सुदृढीकरणका विषयमा आन्दोलन हुँदा गोली ठोकिएर मारियो, त्यो विषयमा यत्रो छलफल उनीहरूले कहिले गरे?
हो, यो संवेदनशील होइन, यो संवेदनशील विषय हो।
विचार विमर्श भयो?
यस्ता गम्भीर कुराहरूमा छलफल जरुरी हुन्थ्यो, जरुर गर्नुपर्दथ्यो। यो नगरेको र त्रुटि गरिरहेको छ। त्रुटि गरिरहेको हुनाले जनतामा निराशा, जनतामा आक्रोश, जनतामा चाहिँ समस्याप्रति उदासीन जुन नेतृत्व वर्ग छ यसका प्रति चाहिँ मान्छेहरूले असन्तुष्टि व्यक्त गरिरहेछन्। त्यो असन्तुष्टिले प्रकारान्तरले लोकतन्त्र नै नराम्रो हो कि भन्ने किसिमको जुन सन्देश जान खोजेको छ त्यसलाई रोक्नु पर्दछ।
हो, मैले यहाँनिर मैले जोड्न खोजेको,
रोक्न सबै हामी सबै मिलेर चाहिँ रोक्नु पर्दछ, त्यसमा हामी प्रयासरत छौँ।
पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्ना खुट्टाहरू सलबलाउन थाल्नु र दलहरूले एकपछि अर्को गर्दै यस्ता निराशा पैदा गर्ने गतिविधिहरू सञ्चालन गरिरहनुले कतै देशमा फेरि मसान घाटमा पुगेको भनेको राजतन्त्र फर्किने सम्भावनाहरू चाहिँ देखिन थालेको हो कि?
होइन यो कुरा, होइन यो कुरा, होइन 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 यो कुरा तपाईँले उच्चारण गरिरहँदा, यो गम्भीर कुरा उच्चारण गर्दा म एउटा कोटेसन नै भन्न चाहन्छु जो मलाई मनपर्ने र सबैलाई मनपर्ने। त्यो आग्रह के गर्न चाहन्छु भने उज्यालोमा खराबी छ भनेर अँध्यारो ठिक हो भन्नु होइन। लोकतन्त्रमा खराबी छ भनेर तानाशाही ठिक होइन, बरु उज्यालोले भएका खराबीहरू पारदर्शी रूपमा देखाइदिन्छ। त्यस कारणले उज्यालोको सदुपयोग गरेर खराबीहरू हटाउनतिर लाग्नुपर्दछ।
तर यहाँ चाहिँ कस्तो भयो भने, मैले एकैछिन रोकेँ सर, होइन एकैछिन रोकेँ, यो उज्यालो चाहिँ कसका लागि आयो भन्दाखेरि केही निश्चित नेतागणहरूको परिवारका लागि, नेतागणहरूको फलिफापको धन्दा चलाउने उनका आसेपासेको व्यक्तिका लागि।
त्यस कारणले लोकतन्त्रको सदुपयोग गरेर यसलाई
जनता चाहिँ कहाँ भयो भने आज पनि त्यो घरको दैलोभित्र थुनिएको त्यो कालो कोठाभित्र रह्यो क्या।
होइन
कहिले निस्किने जनता त्यहाँबाट बाहिर?
पारदर्शी र उज्यालो भएकै कारणले यी सबै कुराहरू जुन नेताको खल्तीका, नेताको वरिपरिका, नेताको घरका, नेताको परिवारका, नेताको नातेदारका कुराहरूलाई गरेको पक्षपातहरू उज्यालो भएका कारणले देखिएका हुन्। त्यस कारणले उज्यालोको सदुपयोग गरेर यी खराबीहरू हटाउनतिर चाहिँ हामी दत्तचित्त भएर लाग्नु पर्दछ भन्ने मेरो आशय हो। त्यस कारणले यो नभएका कारणले अब पञ्चायती कालमा मूर्ति के हुन्थ्यो, सुन के हुन्थ्यो, चेक कसले गर्थ्यो, नमिता सुनिता के भए? त्यस कारणले यी होइन होइन त्यस कारण होइन, त्यस कारणले सामन्तवादको अवशेष होइन, सामन्तवादको अवशेषको रूपमा रहेको राजतन्त्रको विषय पनि यो प्रकारान्तरले अतिरञ्जना गर्ने यो एउटा मनोरञ्जनको विषय हुन सक्दछ कुनै पक्षका लागि, तर त्यसको कुनै सम्भावना छैन।
होइन, पञ्चायत व्यवस्थाको मैले पक्ष पोषण गरेर कुराकानी गर्न खोजेको होइन, तर मेरो भनाइ के हो भने हिजोका दिनमा त त्यसो भने पूर्व राजाहरूले तपाईँको चाहिँ
सम्भावना भनेको लोकतन्त्रमा भएका खराबीहरूलाई नै हटाउने हो, यसैलाई अझ राम्रो गराउने हो भन्ने मेरो स्पष्ट मान्यता छ।
तर हेर्नुहोस् न, एकपछि अर्को गर्दै मैले आजको सन्दर्भमा तपाईँसँग कुराकानी गर्नुपर्दा यी सबै विषयहरू किन उठे भने राष्ट्रिय सभामा एउटा गतिलो मान्छेसम्म छान्दिएनन् हाम्रा दलका नेताहरूले भनेपछि के रहेछ त भन्दा यिनका आसेपासेलाई मात्रै त्यो चाहिँ रोजगारी दिने केन्द्रका रूपमा विकास भइरहेका छन् हरेक अड्डाहरू, हरेक ठाउँहरू।
त्यसमा जुन रूपमा
आजको दिनमा न्यायाधीश पनि दलको पकेटका, दलको खल्तीबाट जान्छन्। आजको दिनमा संवैधानिक परिषदबाट नियुक्त हुने हरेक व्यक्तिहरू, संवैधानिक आयोगका हरेक व्यक्तिहरू दलका खल्तीबाट जान्छन्, नेताका खल्तीबाट जान्छन् भनेपछि यो लोकतन्त्र कसका लागि भन्ने प्रश्न गर्नु त।
त्यसैले त यी गल्ती भएका कुराहरूमा तपाईँ र म बसेर छलफल गरिरहेका छौँ र यी गल्तीहरू दोहोरिन हुँदैन। सिस्टम ठिक होइन, त्यो होइन, तर प्रक्रियागत रूपमा जुन कामहरू चाहिँ चाहे त्यो न्यायालयको विषय होस्, चाहे त्यो राष्ट्रिय सभाको विषय होस्, चाहे भ्रष्टाचार दण्डहीनताको विषय होस्, चाहे चाहिँ यो भ्रष्टाचारका क्रियाकलापहरूलाई ढाकछोप गर्ने विषयहरू हुन्, यी सबैलाई देखिएका कारणले गर्दा यी न्यूनीकरण गर्दै अगाडि बढ्नुपर्दछ। र अहिले भएको शीर्षस्थ नेतृत्व तह सबै राजनीतिक दलमा जे देखिएको छ तिनलाई बिस्तारै बिस्तारै चिर्दै समयअनुसार चाहिँ एकरूप भएर त्यसो भए आज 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 हजुर
अब हाम्रो व्यवस्थाको विषयमा अलिकति थोरै कुराकानी जोड्न चाहेँ मैले। जस्तो हाम्रो व्यवस्था यतिसम्म पनि कमजोर छैन होला कि कुनै नेतामाथि कसैले अभिव्यक्ति दिएका भरमा व्यवस्थामाथिको हमला, कुनै नेताको छोरी वा छोराका विषयमा बोलेका भरमा व्यवस्थामाथि आक्रमण, यो भनेको के हो? हाम्रो व्यवस्था यति कमजोर छ भन्ने लाग्छ तपाईँलाई?
छैन, यो कमजोर होइन, नेताहरूको दृढ इच्छा शक्तिका कमीका कारणले, दण्डहीनतालाई अन्त्य गर्न सक्ने क्षमता नभएका कारणले यो देखिएको हो।
होइन भने किन यस्तो बोलिरहेछन् नेताहरू?
त्यस कारणले यस्तो कुरा के भने आफ्नो कमजोरी, जस्तो मसँग कुनै कमजोरी छ भने मैले लुकाउनको लागि म अरूलाई दोष दिने गर्दछु नि, त्यस कारणले आफूभित्र भएको कमजोरीलाई लुकाउनका लागि, आफ्नो गल्ती ढाकछोप गर्नको लागि यो चाहिँ व्यवस्थामाथि आएको आँच हो, व्यवस्थामाथि गरिएको आक्रमण हो, अब व्यवस्था पक्षका पक्षधरहरू एक ठाउँमा हुनुपर्दछ भनेर गलत क्रियाकलापलाई जुन ढाकछोप गर्ने प्रवृत्ति अहिले समाजमा, सत्तामा, शीर्षस्थ नेतृत्वमा जुन बढिराखेको छ, यो दुःखको विषय हो, यो विकृतिको पराकाष्ठा हुन लागेको छ। यसपछि मानिसहरूले सोचेर अगाडि बढेर यसको निराकरणका लागि क्रियाशील हुन्छन् र त्यसअनुसारको म आग्रह समेत गर्दछु।
जस्तो मैले भन्न खोजेको हरेक कुराको एउटा निश्चित उचाइ हुन्छ, सगरमाथाभन्दा माथि पुग्नु काहीँ छैन। यो विकृतिले पनि त्यही सगरमाथाको चुचुरो छुन लाग्यो कि त्यसपछि त घस्ने तलतिरै हो।
हो
धेरैले भन्ने गरेको यस्तो छ क्या। यस कारणले गर्दा यो विकृति सुधार्न वा भनौँ यो फोहोर बढार्न नेपाली जनताले के गर्नुपर्ने? यी नेताहरू नसच्चे के हुन्छ त अब?
होइन, यी नेताहरू नसचियो भने आवधिक रूपमा यी नेताहरूलाई परिवर्तन गर्नुपर्दछ र राम्रो नेतृत्व स्थापित गर्नुपर्दछ र जनताले पनि सूक्ष्म रूपमा चाहिँ नि त्यस्तो राम्रो पक्षलाई र राम्रा मानिसहरू, स्वाभिमान मानिसहरू चाहिँ अलिकति यो चाहिँ सार्वजनिक चासोमा, सार्वजनिक जीवनमा होइन, यो सार्वजनिक जीवनमा यस्तो विकृति छ भनेर पर पर हटेपछि त गलत व्यक्तिले नै शासन गर्दछ नि त। त्यस कारणले उनीहरूले पनि चासो राख्ने, राम्रा मान्छेहरूलाई समर्थन गर्ने, टेवा दिने र जनतालाई सजग गराउने।
तर वरिपरि सबै यिनीहरूकै छ। जस्तो आजको दिनमा कुराकानी गर्नुपर्दा म डाक्टर शोभाकर पराजुलीलाई एउटा राम्रो नेताका रूपमा चिन्छु, तर तपाईँ अवसरबाट पटक पटक वञ्चित हुनु परेको स्थिति छ। तपाईँ जस्ता हजारौँ नेताहरू छन् जो अवसरबाट वञ्चित हुनु परेको छ, जो यिनका खिलाफमा बोल्नुहुन्छ।
अनि होइन, व्यक्तिगत रूपमा म मेरो अवसर अथवा मैले अवसर नपाउनुको कुनै महत्त्व छैन।
भनेपछि लोकतन्त्र कसरी सुदृढ हुन सक्छ?
म के चाहन्छु भने राष्ट्रिय सभामा सबै मभन्दा योग्य मान्छे पुगिदिएको भए मलाई कति खुसी हुन्थ्यो होला, सबै राम्रा विज्ञहरू पुगिदिएको भए मलाई कति खुसी हुन्थ्यो होला। राष्ट्रिय सभाको गरिमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा संविधानले दिएको मर्म अनुसार त्यहाँ भूमिका निर्वाह गर्न सक्ने व्यक्तित्वहरू राष्ट्रिय सभामा समावेशी रूपमा देख्न पाए कति आनन्द हुन्थ्यो होला भन्ने मलाई लाग्दछ। त्यो सोच छ। त्यस कारणले व्यक्तिगत रूपमा मैले पाउनु नपाउनु अथवा मैले कुनै अवसर पाउनु नपाउनु त्यो महत्त्वको विषय होइन र लोकतन्त्रले बिस्तारै बिस्तारै यी कुराहरूलाई हटाएर राम्रो गर्नको लागि यो व्यवस्थाभन्दा पनि यो जुन प्रवृत्ति छ, प्रवृत्तिलाई चाहिँ हामीले निस्तेज गर्नुपर्छ। त्यो निस्तेज गर्नका लागि सबैतिरबाट सबै पक्षका मा रहेका इमान्दारहरूले एकीकृत रूपमा चाहिँ आफ्ना आवाजहरू आफआफ्नो तहमा, आफआफ्नो स्थानमा, आफआफ्नो चाहिँ मञ्चमा चाहिँ उजागर गर्नुपर्दछ। त्यसले निराश पनि हुनु हुँदैन, त्यसले चाहिँ एउटा उज्यालो किरणको क्षितिज हामी देख्न सक्दछौँ भन्ने मलाई लाग्दछ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण संवाद र समयका लागि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकबिन, प्राइम इस्यु हेर्दै हुनुहुन्छ। आजको यस श्रृङ्खलामा हामीले राष्ट्रिय सभा निर्वाचनको मनोनयन दर्ता सकिँदै गर्दा दलहरूले कस्ता व्यक्तिलाई मनोनित गरे, अझ भनौँ कस्ता व्यक्तिलाई टिकट दिए भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र राष्ट्रिय सभामा हरुवा नेता र निश्चित बेरोजगार कार्यकर्तालाई व्यवस्थापन गर्ने केन्द्र बनाउँदै गर्दा त्यसले व्यवस्थामाथि नै प्रश्न उठाउने मात्र होइन, लोकतन्त्र केवल केही नेताका लागि गरी खाने भाँडो मात्रै बनाउन खोजिएको हो कि भन्ने यस्ता यावत प्रश्नहरू पनि उठिराखेका छन्। यी यावत विषयमा आज हामीले कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेसका नेता डाक्टर शोभाकर पराजुलीसँग। आजको यस श्रृङ्खला यहीँ सकिन्छ। म धीरज बस्नेत बिदा हुन्छु। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।